ह्यान्डसम छ थाहा छ, तर यो राजेश हमाल र राजेशपाल राई बच्चा बच्चीले पनि मन पराउँछ, त्यो पनि थाहा छ। Hello baby, I love you. तपाईँलाई होइन, उहाँ बच्चालाई। बिहा भएको छैन, ह्यान्डसम छु, रक्सी छोडेर अलिअलि कमाएको छु। अचेल त घर घरमा छोरी लिएर आउँछ, ठिकै छ, I love you too भन्दै हो। पापा मम्मी युकेमा हुनुहुन्छ। सम्माननीय संस्कृति पर्यटन मन्त्रीज्यू योगेश सर हुनुहुन्छ, उहाँलाई पहिले मेरो स्टेज, यो अहिले मेरो लागि यो मेरो स्टेज हो, उहाँलाई स्वागत गर्न चाहन्छु। ताप्लेजुङ बासीको तर्फबाट अत्यन्त मृदुभाषी, सरल र विकास प्रेमी हुनुहुन्छ। तपाईँहरूले ठिक मान्छेलाई चुन्नुभएको छ, म खुसी छु तपाईँहरूलाई। र ताप्लेजुङ भन्ने बित्तिकै लिम्बुवान अवश्य आउँछ। तपाईँहरू ताप्लेजुङ धेरै भाषी धेरै वर्गको यहाँ आउनुभएको छ, धेरै जात जाति अनेक आउनुभएको छ। त्यही कारणले हामी अनेक भाषी छौँ, त्यही कारणले हाम्रो साझा फुलबारी छ। ताप्लेजुङ त्यही माथि अत्यन्त मलाई सुन्दर लाग्ने जिल्लाहरूमध्येको एक हो। र मैले सबैभन्दा अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विश्वास गरेको पनि तपाईँहरूको जिल्लाले मन्त्री पाएको छ। एक एक नछोड्नु होला मेरो सरलाई, एक एक नछोड्नु होला, हर हिसाबमा आउनु होला। र उहाँ तयार हुनुहुन्छ, किनकि उहाँ ह्यान्डसम छ थाहा छ, तर यो राजेश हमाल र राजेशपाल राई बच्चा बच्चीले पनि मन पराउँछ, त्यो पनि थाहा छ। Hello baby, I love you. तपाईँलाई होइन, उहाँ बच्चालाई। बिहा भएको छैन, ह्यान्डसम छु, रक्सी छोडेर अलिअलि कमाएको छु। अचेल त घर घरमा छोरी लिएर आउँछ, ठिकै छ, I love you too भन्दै हो। पापा मम्मी युकेमा हुनुहुन्छ। सम्माननीय संस्कृति पर्यटन मन्त्रीज्यू योगेश सर हुनुहुन्छ, उहाँलाई पहिले मेरो स्टेज, यो अहिले मेरो लागि यो मेरो स्टेज हो, उहाँलाई स्वागत गर्न चाहन्छु। ताप्लेजुङ बासीको तर्फबाट अत्यन्त मृदुभाषी, सरल र विकास प्रेमी हुनुहुन्छ। तपाईँहरूले ठिक मान्छेलाई चुन्नुभएको छ, म खुसी छु तपाईँहरूलाई। र ताप्लेजुङ भन्ने बित्तिकै लिम्बुवान अवश्य आउँछ। तपाईँहरू ताप्लेजुङ धेरै भाषी धेरै वर्गको यहाँ आउनुभएको छ, धेरै जात जाति अनेक आउनुभएको छ। त्यही कारणले हामी अनेक भाषी छौँ, त्यही कारणले हाम्रो साझा फुलबारी छ। ताप्लेजुङ त्यही माथि अत्यन्त मलाई सुन्दर लाग्ने जिल्लाहरूमध्येको एक हो। र मैले सबैभन्दा अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विश्वास गरेको पनि तपाईँहरूको जिल्लाले मन्त्री पाएको छ। एक एक नछोड्नु होला मेरो सरलाई, एक एक नछोड्नु होला, हर हिसाबमा आउनु होला। र उहाँ तयार हुनुहुन्छ, किनकि उहाँले हाम्रै लागि जित्नुभएको हो, यो जित हाम्रो नै हो। योगेश सरलाई फेरि म मन्त्रीज्यूलाई फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। मैले मायाले दिएको जिन्दगी गयो बिरायो।